आज किराँत इतनामको 13औं श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। आजको यस कार्यक्रमको सर्वप्रथम तुम्याङको भूमिका निर्वाह गर्नका लागि किराँत चोल्दुङ मैगु मङ्सी माङ्गेना सेवा समितिका अध्यक्ष श्री केरसिंह योङह्याङज्यूलाई यस ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तुम्याङकै आसन ग्रहण गरिदिनु हुन अर्थात् हाम्रो अभिभावकको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि किरात धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री डकेन्द्र सिंह थेगिमज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज साँच्चै नै हाम्रो सौभाग्य मिलेको छ, यो 13औं एपिसोडमा किरात धर्मका दुई अध्यक्षज्यूहरूलाई हामीले पाएका छौँ। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि आजका प्रस्तोता किरात धर्म दर्शनमा येत्छामथिम सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका प्रस्तोता किराँत साम्नी यम्बुगेनका सदस्य श्री लछामी शेर्मा पापोज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुभएको छ किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले हामीलाई सहयोग गरेको छ। अमेरिकामा रहेको 36वटा राज्यमा स्थापित किराँत धार्मिक सङ्गठनहरूको एकमात्र छाता सङ्गठन किराँत कम्युनिटी अर्गनाइजेसन रहेको छ, जो 28वटा राज्यमा स्थापित रहेको पनि म जानकारी गराउन चाहन्छु। यस कार्यक्रमको आयोजना माङ्सेबुङमा स्थापना भएको किराँत चोल्दुङ मिडिया प्रणाली, यसको प्रबन्धक तथा सञ्चालक सुनिल शेर्मा, किराँत आवाजका प्रबन्धक हाम्रो योगेश लाउती, यसै गरी इङ्घङ.कमका सञ्चालक अध्यक्ष हुनुहुन्छ अन्सुमेन नसान, माङ्सेबुङ खबर, माङ्सेबुङ आवाज भन्ने युट्युब च्यानल चलाउनुहुन्छ हाम्रो ज्ञानु केदेमजी। यसै गरी इङ्घङ भनेर अर्को एउटा पेज स्थापना भएको छ, दिलीप शेर्मा अहिले युएसमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। यसै गरी माङ्सेबुङ टिभी म आफै रहेको म जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको दीप प्रज्वलन गरिदिनु हुनको लागि आजका तुम्याङ हाम्रो अग्रज श्री केरसिंह योङह्याङज्यूलाई म आग्रह गर्न चाहन्छु। अब भने म माङ सेवाको लागि सङ्केत गर्छु। ठिक ने सुम। यरिक यरिक नोगेन। अबको क्रममा किराँत साम्नी यम्बुगेनका सदस्य आदरणीय लछामी शेर्मा पापोज्यूलाई किरात धर्म दर्शनमा येत्छामथिम सम्बन्धी प्रस्तुतिलाई प्रस्तुत गरिदिनु हुनको लागि म लछामी शेर्मा पापोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ तागेरानी हुमाङे सेवारो। आज हामी किरात धर्म दर्शनका सर्वोच्च गुरुआमाको चरण कमलमा उहाँहरूको अवस्थलमा कार्यक्रममा उपस्थित भएका छौँ र सर्वप्रथम म गुरुआमाहरूमा सेवा टक्र्याउँछु र माङ्गेना सेवा समितिका अध्यक्षज्यू, किरात धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित सामाजिक मुन्धुम निसमहिम मुन्धुमशालाका प्रअज्यू, महाकाव्यकार, खण्डकाव्यकार, शिक्षक, अध्येता र यो कार्यक्रमका आयोजनाकार अध्येता युवा वर्गहरू सबैमा मेरो नमस्कार। म विशेष कामले आफ्नै कामको रफ्तारमा थिएँ। आज हाम्रो अचानक यो जम्का भेट जस्तै भएर म उपस्थित भएको छु र हाम्रो विषय रहेको छ किरात धर्म दर्शन येत्छामथिम दर्शनमा येत्छामथिम।
हाम्रो किरात धर्म दर्शन चाहिँ अहिलेसम्म थाहा भए अनुसार यो येत्छामथिमको एउटा विधामा रहिआएको अनुभूति भएको छ र म आफै यो येत्छामथिम अथवा यो मुन्धुमबारे म अभियन्ता नरहेको र तपाईँ हामी समान रूपमा प्रयोगकर्ता मात्रै रहेको व्यक्ति परे म पनि। त्यसो भएको हुनाले यहाँहरूलाई जति थाहा छ त्योभन्दा बढी मलाई थाहा नहुन सक्छ र यहाँहरूले थाहा भए जति मलाई थाहा नहुन सक्छ। किन भन्दाखेरि म यो येत्छामथिमभन्दा अगाडि मुन्धुम आउँछ, त्यो मुन्धुमको खोज अन्वेषक र अभियन्ता म परिनँ। त्यही प्रयोग गर्दै आउने तपाईँ हामी समानको मात्रै परे र मैले त्यसरी प्रयोग गर्दै आउँदा जस्तो भेटेँ, जस्तो पाएँ, त्यस्तै यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। र यो किरात धर्म दर्शन चाहिँ येत्छामथिम अन्तर्गत रहिआएको र येत्छामथिम चाहिँ मुन्धुमबाट प्रतिपादन भइआएको हुनाले म पृष्ठभूमितर्फ येत्छामथिममा आउनुभन्दा पहिले जान चाहन्छु। यो जति पनि हाम्रो किरात धर्म दर्शनको येत्छामथिम
20 जना, 20 जना,
विकास हुनुभन्दा पहिले
20 ल।
अहिले जहीँ पनि भन्ने गरिन्छ यो हाम्रो दर्शनहरू किरात धर्म दर्शनसँग सम्बन्धित मुन्धुम दर्शनहरू चाहिँ प्राय एमबिरी यमधावाबाट विकास भएको भन्ने गरेको अहिले धेरै सुन्नमा आएको छ। त्यसरी कुनै ठाउँमा कुनै सभ्यताको विकास हुनको लागि चाहिँ त्यो ठाउँको आसपासमा सेरोफेरोमा मानव बस्ती योग्य जमिनको आवश्यकता पर्ने रहेछ त्यसको सिद्धान्त अनुसार। अनि त्यो एमबिरी यमधावाबाट जुन किराँत सामाजिक मुन्धुम येत्छामथिम किरात धर्म दर्शन जब विकास भयो भन्ने सवालमा, त्यो सभ्यताबाट सिर्जित भयो भन्ने सवालमा के देखिन्छ भने यो अहिले दुईटा सभ्यताबाट यो सिर्जिएको जस्तो लाग्छ। एउटा एमबिरी यमधावाबाट माथि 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 गएर इतिहासकालको मेवा मैवा र याङवरको उत्तरी खण्ड जुन मुकुमलुङ, सेसेलुङ, फक्ताङलुङहरू अवस्थित रहेको छ र एउटा सभ्यता त्यहाँबाट सुरु भयो। किरात धर्म दर्शन, येत्छामथिम दर्शन र मुन्धुम दर्शनको उठान। अब एउटा सभ्यता त्यो मुकुमलुङदेखि अलिक पारी सेसेलुङ, फक्ताङलुङबाट एउटा डाँडा उठेर आउँदो रहेछ। नेपाली भाषाबाट महाभारत डाँडा भनिँदो रहेछ, किराँती भाषाबाट कोक इक। त्यो डाँडा आएर फालेलुङ हुँदै यता इलाम पाँचथरको सिमाना हुँदै गएर तल त्यो नछिनिकन बराहकका त्यहाँ कहाँ मैदानमा टुङ्गिँदो रहेछ। अनि त्यसको पल्लोपट्टि वल्लोपट्टि दुईटै ठाउँमा मानव बस्ती योग्य धेरै उर्वर भूमिहरू वारपारै उसले चाहिँ भेटाउँदो रहेछ। यता एम्बिरी यामधावाले थोरै भेटायो, त्यो खोलामा त मान्छे बस्ने कुरा भएन, माथि माथितिर बस्यो, त्यहाँनिर सभ्यता सिर्जियो। अनि यताबाट धेरै मानव बस्ती बस्यो, त्यहाँ अरू सभ्यताहरू यताबाट पनि सिर्जियो। अब त्यो सभ्यताहरू अन्तर्गत हाम्रो किरात धर्म दर्शन र त्योभन्दा अलि माथि येत्छामथिम दर्शन, येत्छामथिम दर्शन सेरोफेरो, त्योभन्दा यता उता त्यो बिचमा चाहिँ जब त्यो मुन्धुमको कालखण्डमा, मुन्धुम दर्शनको कालखण्डमा यो जुन मुजिङना खेओङनाको सृष्टि पश्चात उसले ऊ र सुसुगे लालाङ्गेहरूले भेट भएको ठाउँ तघसिङ चाहिँ मुन्धुम अनुसार मुकुमलुङ मै भेट भएको भन्ने रहेछ। त्यहाँबाट एउटा सभ्यता सुरु भयो। अनि त्यहाँदेखि अलिक यता यता आएपछि पछिल्लो केसामी नामसामीको समयमा आइपुगेपछि अब फाक्सारा तिगेजङ्नाले यो जुन अन्दङ फुङ र सेकमारी फुङ पहिचान राखेको स्थल फुङसेङ ठ्याक्कै महाभारत डाँडामै ठोकिन्छ। अनि फाक्सारा तिगेजङ्नाले पानी पिएको ठाउँ अलिक तल जाँदा थुकुवा हेलाङ पुछार केसामी नामसामी पोखरी ठ्याक्कै त्यहीँ तलतिर छ। अनि केसामी र नामसामी युद्ध लड्नुभन्दा पहिले सापचङ पाङभे फेन्दुतीमाङ फेन्दुतीहाङलाई लिसुम लिया र तोङसुङ तोङया जुन कमाउनु लगायो भन्ने मुन्धुममा उल्लेख आउँछ, सामाजिक मुन्धुममा। त्यो चाहिँ सार्तापा गाउँतिर ती नजिकै पर्ने कुरा छ। अनि उनीहरूको युद्धस्थल आङसराङको छ्यागु पौवादेन अहिले पुवा भएको छ भन्छ, सिमलको बोट र छाला केसामीको छाला सुकाएको ठाउँ सेउनामलाङ, यो सबै यता यता महाभारत डाँडाबाट उठेर आएको सभ्यता अन्तर्गत पर्यो। अब माथि औँसी थानछिङमा गरेको ठाउँ, सर्वप्रथम औँसी सावायाङ थानछिङमा गरेको ठाउँ, फेजुकेम फेदाङ थानछिङमा गरेको ठाउँ, सावाला सम्बा थानछिङमा गरेको ठाउँ, येभुङ येबा थानछिङमा गरेको ठाउँ हरू चाहिँ फेरि उता एम्बिरी यामढावाको माथि सिरानतिर याङोरकको उत्तरी क्षेत्र सेसेलुङ फक्ताङलुङ मुकुमलुङ आसपास त्यो दुईटा सभ्यताबाट सिर्जिएर विकसित भएर येत्छामथिम दर्शन, मुन्धुम दर्शन र किरात दर्शन, किरात धर्म दर्शन चाहिँ हुर्केको, बढेको र अहिले हामीले उपभोग गरेको जस्तो चाहिँ मलाई लाग्छ। र त्यसरी यो विकसित हुँदै आएर म अझै पनि पृष्ठभूमि तिर नै छु। मुन्धुम किरात धर्म दर्शन सञ्चालित हुनको लागि मुन्धुम दर्शन आवश्यक पर्यो र मुन्धुम दर्शन अथवा मुन्धुमको चाहिँ प्रथम मन्त्रद्रष्टा चाहिँ सावायाङ मानिन्छ भन्ने छ अहिलेसम्म। सावायाङको भन्दा पहिले मुन्धुम थिएन। सावायाङ सृष्टिको पाँचौँ पुस्ताको मान्छे जस्तो लाग्छ, चौथो पाँचौँ कताको हो। र प्रथम औँसी पनि सावायाङ नै। उहाँ चाहिँ प्रत्यक्ष ताग्रा नियामाङसँग संवाद गर्न सक्नुहुने व्यक्ति भन्छ साम्जिक मुन्धुमले। र यो मुन्धुमको धेरैवटा प्रकरणहरू पाइन्छ। त्यो समग्र रूपमा चाहिँ मुन्धुम चाहिँ सर्वप्राचीन, सबैभन्दा धेरै श्लोक भएको अथाह ज्ञान भण्डारण भन्ने छ। र यसलाई एक हिसाबले अनादि र अनन्त भन्ने गरिन्छ। त्यो अज्ञातकालमा मुन्धुम प्रतिपादन भयो, यो अनन्त धरती रहन्जेलसम्म रहिरहन्छ साम्जिक मुन्धुम। र जुन त्यो समग्र मुन्धुममा त्यहाँबाट साम्जिक मुन्धुम छुट्टिनु बाँकी नै छ, त्यसको प्रकरणहरू छुट्टिनु बाँकी नै छ। त्यो समग्र मुन्धुममा चाहिँ खगोल, भूगोल, ज्ञान विज्ञान, लौकिक अलौकिक, इहलोक परलोक, देवत्व राजत्व, धर्म कर्म, दया माया, भातृत्व बन्धुत्व, सत्य, समानता, सृष्टि, इतिहास, साहित्य, वाद, छन्द, अलङ्कार, रस, गति, यति, गणित, ज्योतिष, नीति, नैतिक, चरित्र, ब्रह्माण्ड, चराचर, त्यो सबै त्यहाँ समुच्च रूपमा रहेको देखिन्छ। त्यो सबै मिलेर बृहत मुन्धुम बन्यो। अनि मुन गतिशील चलायमान, त्यो चलिरहने निरन्तर, र थुम बल शक्ति दुईटा संयोजन मिलेर मुन्धुम बनेको भन्ने गरेको सुनिन्छ। र लगभग बानर र मानव उत्पत्ति मत बाहेक विज्ञान र मुन्धुमको मत मिल्छ। मानवको उत्पत्ति भएको र मानवको उत्पत्ति भएकोमा चाहिँ मुन्धुम र विज्ञानको मत अहिलेसम्म मिलेको पाइएको छैन। मुन्धुमले मुजिङना खेउनाबाट सुरु गरेर ल्याउँछ। मुजिङना खेउना उत्पत्ति हुनुभन्दा पहिले नै बानर उत्पत्ति भइसकेको भन्छ। विज्ञानले बानरबाट मान्छे बनेको भन्छ। त्योमा चाहिँ नमिलेको पाइयो। अब त्यसपछि मुन्धुम दर्शन र तत्त्वमीमांसा दर्शन, यो दुईटाको कुरा चाहिँ लगभग मिल्छ। मुन्धुमले पनि तत्त्वबाटै पृथ्वी बन्यो भन्छ, सृष्टि भयो भन्छ। तत्त्वमीमांसा दर्शनले पनि तत्त्वबाटै भन्छ र कतिपयले पदार्थबाट भन्छ। अब त्यसपछि मुन्धुम दर्शन, सांख्य दर्शन, जैमिनी दर्शन, कपिल दर्शन, कणाद दर्शन, तत्त्वमीमांसा दर्शन, जति पनि दर्शनहरू छन् त्योभन्दा टाढा छैन हाम्रो मुन्धुम। त्यो अरू दर्शनमा जति दर्शन छ मुन्धुममा त्योभन्दा कम दर्शन छैन। समान रूपमा दर्शनहरू बराबर छन्। त्यो चाहिँ के हो भन्दा जीवन जगत, सदाचार, सदासीन सार उस्तै उस्तै नै रहेको पाइन्छ। अब मुन्धुम चाहिँ शाखा छुटिने क्रममा अरू चाहिँ समष्टि भयो। अब शाखा छुटिँदा चाहिँ अहिलेसम्म पाइएको कहीँ लिखित रूपमा अहिलेसम्म खोज अन्वेषकहरूले ल्याउनु भएको छैन। तर यसो हामीले प्रयोग गर्दा थाहा लागेको चाहिँ मुन्धुमको शाखाहरूमा सामाजिक मुन्धुम आध्यात्मिक शास्त्र एउटा शाखा छुटेको पाइयो, चैत मुन्धुम सृष्टिशास्त्र, थक्थाम्मा मुन्धुम अन्तर्गत वास्तुशास्त्र छुटेर गयो, अनि साप मुन्धुम अन्तर्गत इतिहास, त्यो चाहिँ साम्बाले फलाक्ने गर्दाखेरि त्यो इतिहास उसले ल्याउँछ, अनि साप मुन्धुम साहित्य पनि त्यहीँ छ, अनि खाइक मुन्धुम ज्योतिष पनि त्यहीँ छ। अब यसरी छुटिँदै आउँदाखेरि सामाजिक मुन्धुमबाट दुईटा शाखा छुट्यो। शशि मुन्धुम दर्शनशास्त्र, यो औंसीलाममा पर्यो दर्शनशास्त्र, अनि चम्जिक मुन्धुम तन्त्रशास्त्रमा पर्यो। र शशि मुन्धुम दर्शनशास्त्रमा त्यो जुन औंसीलाम छ, साम्से साम्जिक शिवाखाउन खण्ड, वाङसे साम्जिक युमासम्मङ थेबासम्मङ साङधाबु तीर्थस्थल खण्ड, स्यामसे साम्जिक छेन्दाङ लाही खिम्बुङ नारा दशाग्रह खण्ड, इङसे साम्जिक कुदापकुमी माक्सामाङ खण्ड। अब यता यो येत्छामथिम आएपछि चम्जिक मुन्धुममा चाहिँ फेजिकुम फेदाङ माङदेम्बालाम त्यता छुटेर गयो, सावाला साम्बालाम छुटेर गयो, येभुन्दिङ येबालाम त्यता छुटेर गयो चाम्जिक मुन्धुम अन्तर्गत। अनि
यसलाई चाहिँ अलिक पर्खेर राख्नुपर्छ, मिठो आउँछ कि।
फेजिकुम फेदाङ माङदेन लाममा चाहिँ मुन्धुम खण्डितहरू फेरि टुक्रा टुक्रा भएर आएको छ। नेति फुवा काममा मुन्धुम, माङदेना मुन्धुम, नाहाङमा मुन्धुम, ओआमा मुन्धुम, सापोक चमेन मुन्धुम, ताफेङ मुन्धुम, यावा मुन्धुम, चासोत मुन्धुम, पुङसम्मङ मुन्धुम, सभासम्मङ मुन्धुम, युमासम्मङ मुन्धुम, थेबासम्म मुन्धुम, हिमसम्मङ मुन्धुम आदि इत्यादि। अब सावाला साम्बालाममा पनि खण्डित हुने मुन्धुमहरू तङसिङ तकमा मुन्धुम उसको मूल मुन्धुम पर्यो। अब त्यो भित्र फुवाचाङमा मुन्धुम, वारकथेङमा मुन्धुम, थाक्चो खिजो चाङमा मुन्धुम, पटलुङ चाङमा मुन्धुम, माङदङ लेङमा मुन्धुम, मुई खेमा मुन्धुम, मिसाम सेपमा मुन्धुम, मिसाम नाकमा मुन्धुम र सामसामा मुन्धुम साम्बाको भागमा पर्यो चम्जिक मुन्धुमतर्फ। अब येभुन्दिम येबा लाममा खण्डित मुन्धुमहरू नाहेन मुन्धुम, सामसोखा मुन्धुम, सुगुप मुन्धुम, मृत आत्मा चाहिँ भर्किन नदी बाटो लाउने र उसले सामसामा गर्ने येबुङ येबाको। अब हामी आयौँ यो येत्छामथिम किरात धर्म दर्शनको संवाहक येत्छामथिममा आयौँ। अब येत्छामथिममा हामी आउँदाखेरि म सकेसम्म समयमै सकाउने प्रयत्न गर्छु। मुजिङना खियाउना र सुसुङ्गे लालाङ्गे प्रथम मानव मुन्धुमले उभ्यायो। अब तिनीहरूको छोरा सवाङगेम्बा युखुङगेम्बा देखायो हाम्रो मुन्धुमले र सवाङगेम्बा युखुङगेम्बाको श्रीमतीहरू थोसुलुङ फ्यामलुङमा योसुलुङ फ्यामलुङमा र थोसुलुङ मुगुलुङमा र सुसाली फन्डालीहरू पर्यो। अब त्यसमा यो सवाङगेम्बा युखुङगेम्बा चाहिँ दुईजना परिवार, चारजना परिवार भयो, तर विशेष गरी ऊ दुईजनासँग बस्ने गरेको मुन्धुमले इङ्गित गरेको पाइन्छ। र एउटालाई अब म आमाले भेट्न जानु पर्यो, मलाई यो खाना खान्तेपिन्ते बनाइदिनु पर्यो। थोसुलुङ मुगुप्लुङमले किबी, उसले भन्यो यो सुलुङ फ्यामलुङमले किबी। अब ऊ कति दिन भोकै तिर्खै अब जाँदा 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 यो थोकपाङ तेम्बे भन्ने ठाउँमा पुगेपछि सेलाक आङ्गो रे फोक्तु। अब उसले थाम्न नसक्ने भयो। थाम्न नसक्ने भएपछि उसले देहत्याग गर्यो। देहत्याग गरेर ऊ 4 दिनसम्म उभ्यो। 4 दिनमा कुकिसेर अनि उसँग भएको सिकारी कुकुरहरू वर्तमान बाघ भालु ब्वाँसोले छोडेर वनतर्फ लागिगयो, तर अहिले वर्तमान पालिने कुकुर चाहिँ आमातर्फ गएर आमाले खबर गर्यो भन्ने छ। अनि ऊ देहान्त भएपछि उसको शरीर चाहिँ तेलासे लाभोक भनेको केराको थाममा गएर लीन भयो। र अहिले चाम्जिक मुन्धुम अन्तर्गत माङदङ लेङमा भनेको यो तरुण तरुनी तङ अम्बा नहोस् भनेर त्यो तङ अम्बाले ठेक्कान लाउँदा त्यो प्रतीक मानेर केराको बोट राखेर तङ अम्बा लेङमा गर्छ साम्बाले। उसको शरीर चाहिँ त्यहाँ गएर लीन भइदियो। त्यो समयदेखि सुगुत सुरु भयो भनेर मुन्धुमले भनेको पाइन्छ। अनि उसको श्वास चाहिँ साप्सिङ कौलोमा गएर लीन भयो। उसको मन चाहिँ मुक्तोमा गएर लीन भएर साप्मा गुगाप कुमाङ गुगाप बनेर अहिले साम्बा र एवाले चलाएको भन्छ। अब बोली चाहिँ अम्लिसोमा गएर अड्क्यो, लीन भयो। अब यो तरिकाले उसको देहान्त भयो। अब यो सुलुङ फियामलुङमाबाट लाहादङना छोरी, थोसुलुङ मुकुमलुङमाबाट सुछुरु सुहामबेबा छोरा र छोरी भयो। अब त्यतिखेरको समय अनुसार उनीहरूको 17 जना छोराछोरी जन्मे, 16 जना छोरा एकजना छोरी। छोरी चाहिँ सामेधुङमा मेधुङमा। अब उनीहरूले छोराछोरी बाँडेर छुट्नुपर्ने भयो। उनीहरूले एउटा सत्यबाचा गरे। सुछुरु सुहाम्बेबा वज्रमा लीन हुने, लाहादोङना चाहिँ बिजुली लराङमा लीन हुने। त्यो समयभन्दा यता काई फेकमा भयो भने लाहादोङनाले तलबाट बिजुली भएर देखाउने, माथिदेखि वज्र परेर नाश गर्ने एउटा शर्त। एउटा शर्त लाहादोङनासँग धरतीलोकमा रहनेहरूलाई आपत विपत पर्दा, दुःख बिमार पर्दा, झैझगडा हुँदा, ज्ञान विवेक गुम हुँदा, पितासँग माथि जो रहन्छन् त्यहाँबाट तल झर्ने, अवतरित भएर औँसी बनेर झर्ने, फेजुकेम फेदाङ माङदेनबा भनेर झर्ने, सावाला साम्बा भनेर झर्ने आदि इत्यादि, तुतुगेन तुम्याङ आदि इत्यादि भनेर झर्ने उनीहरूले शर्त गरेपछि छुट्टिन्छन्। उनीहरूको शर्त अनुसार साम्याङ युपाची लिङमामा चाल्नुपर्ने हुन्छ। त्यहाँ चाल्दा एउटा चाहिँ बिचमा अड्किन्छ एउटा छोरा, अनि बाबुले माथिबाट मेरो भाग, आमाले तलबाट मेरो भाग भनेर उनीहरूले तानातान गर्छन्। तानातान गर्दाखेरि त्यो लाछिएर मर्छ। अनि उनीहरूले साङ्देन फोयो त्यसु त्यसरी फ्याल्दाखेरि सभेन सिंह टुनीको रूपमा झ्याम्मै त्यो पर्छ र त्यो समयदेखि सोघा उत्पत्ति भयो भन्छ र त्यो सोघाको सृष्टि पनि भयो। सभेन सिंहले सोघाको वृक्ष पनि मानियो भन्ने छ। अब त्यसरी छुटेपछि यता तल 8 जना झरे, माथि 8 जना रहे। 8 जना रहनेहरू सोदुङ्गे लेमुतेम्बेतिर लागे। 8 जना तल झर्नेहरू यता रहे, त्यो रहेको ठाउँले सावा यताङ पाङफे। अनि सावा यताङ पाङफेमा रहने 8 जना मध्ये पनि कान्छो सावायाङ र हामी चाहिँ सावायाङको सन्तानमा पर्छौँ भन्ने यो मुन्धुम अनुसार चाहिँ थाहा लाग्छ। र त्यो छोरी चाहिँ आमापट्टि पनि जाँदैन, बाबुपट्टि पनि जाँदैन, यता धरतीमा पनि आउँदैनन्, सोदुङ्गे मुतेम्बे पनि जाँदैनन्, ऊ मुदाङ खारा टेम्बेमा जान्छन् र उतै अस्थल बनाउँछिन्, उतै रहन्छ। र अहिले यतिखेर पनि सावाला साम्बा येभुङ येबाहरूले तङसिङ याग्राङसिङ अनुष्ठान गर्दाखेरि सामेधुङमा मेधुङमाले अनिवार्य उनीहरूले उठाउनुपर्छ, पुकार्नुपर्छ। र सामेधुङमा मेधुङमा चाहिँ माथिबाट आएर एक प्रकारको उसले अहिलेको स्याटेलाइट जस्तै काम गर्छ। तल राम्रो नराम्रो, छिटै मर्ने बाँच्ने, सोघा हुने, सोघा मुरिङ किलिङबा, सोघा ताङ किलिङबा के के छन् त्यहाँ आएको छन्, बान हान्ने, त्यो सबै उसले उताबाट देखाइराखेको हुन्छ। अनि उनीहरू फोङसिङमा गर्दाखेरि पनि प्राय माथि नै हेर्छन् र कुरा गर्छन्। अनि कतिपय त्यहाँ यस्तो पक्रेर एकछिन लीन पनि हुन्छन्। त्यतिखेर उसले सबै देखाइराखेको त्यो माङसिङ दाङबाहरू र गाउँघरमा के कसो हुने सबै देखाइराखेको भन्ने विश्वास छ। र यसरी 8 जना यहाँ रहेपछि त्यो कान्छा सावायाङले चाहिँ मुन्धुम पनि मन्त्रद्रष्टा गर्छ, प्रतिपादन गर्छ र येत्छामथिम पनि प्रतिपादन गर्छ भन्छ हाम्रो मुन्धुमले, सावायाङले। र त्यो येत्छामथिम प्रतिपादन गर्दा औंसिलाम एउटा पर्यो र एउटा फेजिकुम फेदाङ माङदेङलाम सावाला साम्बालाम सिभाग यमी याभुन्दिम येबालाम माङधुकलाम खाइकलाम सिदा पाङदालाम र तुम्याङलाम यति 8वटा विधा प्रतिपादन गरेको भन्छ। र यो हामी जति पनि किराँतीहरू छौँ यो 8वटा विधाभित्र रहेर किराँत धर्म दर्शन पालना गरिरहेको हुन्छौँ या उपभोग गरिरहेको हुन्छौँ र किराँत धर्म दर्शन अनुसार जीवनयापन गरिरहेको हुन्छौँ भन्ने छ। र यो औंसीलाम चाहिँ लगातार पहिलो सावायाङलाई मानियो, अनि अहिलेसम्म देखिएको, त्यसपछि सोदुङ्गे लेप्मुहाङ, त्यसपछि थाकथाकुम महाबुहाङ, अनि त्यसपछि एकैचोटि महागुरु फल्गुनन्द र वर्तमान गुरु गुरुआमासँग यसरी जोडिएर आएको पाइन्छ। र त्यतिखेरकोले त्यतिखेरै डोर्याउने काम गर्यो र अहिले वर्तमानमा गुरु गुरुआमाहरूबाट हामी चाहिँ अहिले किरात धर्म दर्शनमा अनुयायी भएर रहेको देखिएको छ। र अहिलेसम्ममा त्यो औँसीहरू कतिपय चाहिँ खोजी निन्दा नभएको, नदेखिएको पनि रहेको पाइन्छ। अब यो यसो हुनको कारण चाहिँ हामीलाई एउटा मुन्धुम विश्वविद्यालय चाहिने रहेछ। मुन्धुम विश्वविद्यालय भयो भने समग्र मुन्धुमको अध्ययन, अध्यापन, खोज, अन्वेषण, पठन पाठन हुने भयो भने चाहिँ सबै खोजी हुने रहेछ। त्यो नभएको हुनाले कतिपय छुटपुट भएको पाइन्छ। र यो यसरी छुटपुट भएकोमा मैले थाहा पाएको चाहिँ एउटा विदुषी खापुनामे लङ्ना, जसले मृत्यु कर्म संस्कार प्रतिपादन गरे भन्ने हाम्रो सामाजिक मुन्धुममा छ। उसले औँसीमा अहिलेसम्म गनिएको छैन, तर यो कर्मले चाहिँ ऊ औँसी नै देखाउँछ। र अर्को विदुषी सिबेरा एकथुक्ना, जसले सबैभन्दा पहिले हाम्रो किराँतीहरूमा चाहिँ धान उसले रोपेको अनि नेवाङ्गी पनि गरेको र अक्षता चलाउने चलन पनि उसले चलाएको भन्ने छ। यो पनि खोजीको विषय छ। अनि अर्को चाहिँ विदुषी नेबेरा मियुक्ना, यो चाहिँ माङहरूको छोरी, मेन्छाङ्गे नाम त्यतिखेरको चलन अनुसार मेन्छाङ्गे नम्यमी र माङहरूको कुटुम्बेरी चल्यो भन्छ हाम्रो सामाजिक मुन्धुमले, आध्यात्मिक शास्त्रले। उनीहरूको कुटुम्बेरी चलिराखेको थियो। अब एक दिन उनीहरू शिकार खेल्न गए। अब शिकार खेल्न जाँदा माङतर्फकाहरूलाई ठुलो शिकारको आवश्यक परेन, सानो एउटा चरी खेद्दै लग्यो। उसले चाहिँ ठुलै शिकार होला भन्ने ठान्यो। त्यो चरी च्यापे पक्रेर गोजीमा राखिराखेको रहेछ। आयो कि आयो भन्छ, त्यहीँ आइपुग्यो भन्छ, मैले देखिनँ भन्छ, कि कन्बी हौ भनेर देखाउँदा हो यो। अनि त्यो पिलो बाँधेर छुट्यो। उसले चाहिँ छोरीलाई ठुलै साप्रो भनेर पठाएको। त्यो साप्रोले कोही केन्सुवाभर्गे माक्त्वा भनेर दिँदा त्यो तान बुन्दै गर्दै खुट्टा भाँचियो भन्छ। अनि लु अब यो मान्छेसँग कुटुम्बेरी गरेर हुँदैन, छुट्नुपर्छ भनेर माइतीहरूलाई उसले अनुरोध गर्यो। अनि माइतीहरूले कता ल्यायो, कता ल्याएपछि एउटा पत्रले देखायो किनी अभिमेम्बी, त्यसले छेक्ने त होइन, निने, दुईटाले राख्यो निने, तिनवटा राख्यो निने, चारवटा राख्यो निने, 5 6 7वटा पुर्याएपछि मिनिनेन रिस उठेर मिनिनेन भन्यो कि देख्ने छोडिगयो। अनि त्यसपछि चाहिँ वनस्पतिसँग पनि कुरा मिल्न छोड्यो, जीव जनावरसँग पनि कुरा मिल्न छोड्यो, माङ र हामी पनि माङ साम खेमा सबैसँग छुट्यौँ भन्ने छ। यो पनि खोजीको विषय छ। र अर्को पछिल्लो समयमा छुटेको चाहिँ लतिबा चुक्मिबा हाङसाम थेबा सम्मङ थेत्मा गर्ने अनुष्ठान गर्ने जुन उहाँहरूले दर्शन ल्याउनु भयो, उनीहरू पनि औँसीबाट छुटिराखेको छन्।
माबुहाङले युमा थेत्मा दर्शन दिनुभयो, माबुहाङलाई त गनिएको छ। र यो येत्छामथिमको बारेमा चाहिँ कसले कलम चलाएको पाइन्छ भने अहिलेसम्ममा मैले पाएको चाहिँ किराँत मुन्धुममा इमान सिंह चेम्जोङले उल्लेख गर्नुभएको छ। सेकमुरीदेखि मिक्चिरीसम्म पूर्ण साम्बा, अनि किताबको नाम मैले बिर्सेँ, डाक्टर चन्द्रकुमार शेर्मा, पत्रिका के किताबमा देखेको थिएँ आन्सुमे नसान, अनि इन्द्रहङ साङजुलुङ आङदेम्बे र किराँत सामाजिक मुन्धुम मुन्धुमशालामा, मुन्धुमशाला निसामिममा पढाइ हुने पाठ्यपुस्तकहरूमा यसको बारेमा सामाजिक मुन्धुमको कुराहरू उठान भएको पाइन्छ। तर धेरै तलमाथि छ यो सबै प्राज्ञिक लेभलमा यसले टुङ्गो लाउनु छ, एकरूपता दिनु छ। र यति भन्दै मेरो विषय यहीँ टुङ्ग्याएँ। के अरे ल आशीर्वाद।
प्रस्तोता स्वयं चाहिँ साम्बा पनि हुनुहुन्छ, त्यसको सन्दर्भमा कसरी हुन्छ भन्ने तपाईँको आफ्नो अनुभूति पनि सुनाइदिनु भए राम्रो हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत विचार छ। यति नै।
मसँग चाहिँ दुई तिनवटा प्रश्न मेरो दिमागमा उब्जिरहेको अवस्था छ। आजको प्रस्तोताज्यूबाट जुन यो किराँत धर्म दर्शनमा येत्छामथिमको बारेमा आफ्नो विचारहरू दिइरहनु भएको प्रसङ्गमा स्वाभाविक रूपमा किराँत धर्म दर्शन भन्ने बित्तिकै सृष्टिदेखिको यताको कुराहरू आउने गर्दछ। जुन उहाँले इम्बिरी यङहङवाको कुरा उठाउनु भयो, यो चाहिँ विशेष गरेर अहिलेको प्रसङ्गमा चाहिँ किराँत धर्म इतर रहेका लिम्बू विद्वानहरूद्वारा आफ्नो एउटा नयाँ आइडियोलोजी तयार गर्नुभएको हो। याक्थुङबाहरू कतैबाट आएका पनि होइनन्, यिनीहरू खाम्बोङसा लुम्बोङसा भएर चाहिँ यही तमर खोलाको किनार आसपासमा जन्मे हुर्केका बढेका हुन् भन्ने एउटा आइडियोलोजी उहाँहरूले तयार गर्दै हुनुहुन्छ। अनि यसैमा म अर्को कुरा जोड्न चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै गुरुजीसँग एक घन्टा जति अलग्गै बस्ने एउटा समय मिल्यो। त्यहाँ यस्तै प्रसङ्गमा गुरुज्यूले के भन्नुभयो भने हामी त अब महाचीन भन्छ हैन, सिन्युकेन मुदेन भन्छ, त्यो त्यहाँदेखि यता बडा चीन भन्छ, त्यहाँदेखि यता छोटा चीन भन्छ, यसरी हाम्रो चाहिँ माथिदेखि नै हैन जोडिएर पो आउँछ है भन्ने कुराहरू सुनाउनु भयो। अब लक्ष्मी शेर्मा ज्यू आफैमा विद्वत वर्ग हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, अध्येता हुनुहुन्छ। हाम्रोमा प्रचलित एउटा नामाकरण छ पापुहाङ हैन। पापुहाङहरूको इतिहास हेर्दाखेरि इमानसिंह चेम्जोङज्यूले लेख्नु भएको छ 7औं शताब्दीमै माथि सिचुवान, युनान हैन, बर्मा, आसाम हुँदै चाहिँ यहाँ मोरङ भएर चाहिँ यता यो पहाडी भूभागमा प्रवेश गरेर बसेका 10 सरदारहरू अन्तर्गत पर्दछन् भन्ने कुरा स्पष्ट छ। र हामी सेछेने सेन्याङ भन्ने म नरेन्द्र थेगिम, डकेन्द्र सिंह थेगिम, केहर सिंह योङयाङहरूको हाम्रो इतिहास त साह्रै छोटो पो छ है। सन् 1264 मात्रै यहाँ तमरदेखि माथि प्रवेश गरेको इतिहास छ भने अब तपाईँ आफै शेर्मा पापुहाङ अन्तर्गत पर्नुहुन्छ। तपाईँ यही जुन इम्बिरी यङहवाकै सभ्यताबाट होइन निरन्तर वंशजताले दिएर आउनुभएको हो वा अलिकता ठुलो फराकिलो भूभाग सिन्युकेन मुदेन होइन माथि हुँदै आउनुभएको हो कि त्यसमा अलिकता होइन अध्ययन अनुसन्धान गर्नु जरुरी छ कि भन्ने एउटा कुरा। अर्को कुरो चाहिँ के हो भने जुन यो हाम्रो किराँत धर्म दर्शनमा म अहिलेकै कुरालाई अलिकता जोड्न चाहन्छु। जुन त्यो हामीले भन्ने गरेको यता साधु सन्तको बाटो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ यता किराँत धर्म दर्शन भनेर ल्याइराखेका छौँ। यदि यो अब इम्ब्री यङहोङबाटै चाहिँ सभ्यता विकास भएको संस्कारहरू नै अब हामीले मानिराखेको हो भने त कहीँ न कहीँ गएर यो अहिले किराँत धर्म इतरका साथीहरूले पनि होइन थोरै हो यो पनि पहिला थियो है त भन्नुपर्ने, यो पटक्कै थिएन, यो भनेको हिजो अस्ति त्यो फाल्गुनन्दले होइन यो यसरी विकास गरेर ल्याएको हो भन्ने किसिमको कुराहरू आएको छ। यसमा तपाईँको विचार के रहेको छ? र अर्को एउटा प्रश्न चाहिँ म डकेन्द्र थेगिमज्यूबाट पनि म त्यो अपेक्षा गर्दछु। साथै भोरै गएर चाहिँ अन्त्यमा हाम्रो किराँत धर्म दर्शनमा जुन यो अन्तर्क्रिया अहिले चलाइरहनु भएको छ यसमा सहजकर्ताको रूपमा हाम्रो पत्रकार महोदय सुमन लौतीजी हुनुहुन्छ, उहाँबाट पनि अब उत्तरको अपेक्षा गरेको छु। योभन्दा अघिल्लो 12औं त्यो के अरे श्रृङ्खलाको कार्यक्रमको मैले त्यो फेसबुकमा पोस्ट गरेको थिएँ। त्यसमा हाम्रो सङ्कल्प लिङ्देनजीले के भनेर त्यो कमेन्ट गर्नुभयो भने यस्तो कार्यक्रमहरू चाहिँ लारुम्बामा चाहिँ केन्द्रित गर्नु भएन होइन। अनि त्यो सँगै रमेश तुम्बापुजी पनि होइन जोडिएर आउनुभयो, उहाँको पनि भनाइ त्यही आयो। अनि अब मैले चाहिँ अब आफूलाई जानेसम्मको चाहिँ जवाफ लेखिदिएँ। यो कार्यक्रमसँग चाहिँ हाम्रो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको कुनै नाता जोडिएको छ वा छैन होइन, त्यो चाहिँ अब सुमनजीसँग म के अरे उत्तरको अपेक्षा गरेको छु। र अर्को कुरो जुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घले पनि यही कार्यक्रमलाई होइन जस्तै दमकैमा केन्द्रित गरेर गर्न मिल्छ कि मिल्दैन, त्यसो भएको खण्डमा चाहिँ होइन हामीमा अलिकता समन्वय भन्छ नि, कोअर्डिनेसन, अलिकता बुझाइमा फराकिलो भएर जान्छ कि भन्ने मेरो आशय हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो प्रश्नको उत्तर दिनुभन्दा पहिले अबको क्रममा फेरि पनि आफ्नो विचारसहित केही कुरा राखिदिनु हुनको लागि किरात धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष आजको यस कार्यक्रमको तुम्याङ श्री डकेन्द्र सिंह थेगिमज्यूलाई पनि केही आफ्नो प्रश्नसहित विचार राखिदिनु हुन म हार्दिक अनुरोध।
अपेक्षा गरेको भन्दा अलिक भिन्न तरिकाले प्रस्तोताले चाहिँ नै प्रस्तुत गर्नुभयो जस्तो लाग्यो। किनभने हामीले जानेको येत्छामथिम भनेको येहाङले मैगु मङ्सी येहाङले दिनुभएको 8वटा विधाको बारेमा बृहत यहाँ छलफल अन्तर्क्रिया हुन्छ जस्तो मलाई लाग्यो। तर यसको अर्थ चाहिँ उहाँले प्रस्तुत गर्ने सन्दर्भमा त्रुटि कमजोरी भयो भन्ने होइन, तर बढी मात्रामा फोकस चाहिँ यसमा दिनु पर्थ्यो भन्ने मलाई लाग्यो हो। र मैले बुझेको चाहिँ यो येत्छामथिम किराँत धर्म दर्शनको प्रस्थान बिन्दु हो र हाम्रो मुन्धुमले येहाङ नै त्यस्तो एउटा मैगु मङ्सी प्रथम ज्ञानी पुरुष हुनुहुन्थ्यो। यो संसारमा मानवको सृष्टि भएपछि पनि संस्कारको ज्ञान थिएन। चेलीमाइती, बाबु छोरी, छोरा आमा, काका काकी, भतिजा भतिजीहरूको सम्बन्ध कस्तो हुनुपर्छ, नाता सम्बन्ध कस्तो हुनुपर्छ, मानवले मानव भएर कसरी जिउनुपर्छ भन्ने त्यो हाम्रो संस्कार थिएन। हामीसँग त्यस्तो सभ्यता थिएन। त्यो बेलामा चाहिँ येहाङको जन्म भयो। येहाङ स्वयं मुइगु मङ्सी तागेरा निवाबुङकै प्रतिरूप भनेर हामी यसलाई बुझ्छौँ। र उहाँले दिनुभएका यो जति पनि दर्शन छ संसारमा योभन्दा जेठो दर्शन छैन। मुन्धुम दर्शनभन्दा संसारमा कुनै दर्शन छैन। प्रस्तुताले अघि विभिन्न बौद्ध दर्शन छन्, हिन्दू धर्म दर्शन छन्, मुस्लिम दर्शन छन् भन्छ। भनिए तापनि सबैभन्दा किराँत सभ्यताबाट उठेको मुन्धुम दर्शन भन्दा अर्को दर्शन छैन। मैले बुझेको त्यो मुन्धुम दर्शनबाटै संसारमा विभिन्न चाहिँ भागमा यो छरियो। र मानव सृष्टिको कुरा गर्दाखेरि मुन्धुमले दर्शाएको मानव मनातेम्बेबाट भएको छ र मनातेम्बेबाट फैलिएका र यो फक्ताङलुङ, सेवालुङ, के अरे सेसेलुङ हिमवत खण्डबाट छरिएका मानव जातिहरू संसारका विभिन्न ठाउँमा पुगे र विभिन्न ठाउँमा चाहिँ आदिवासीको रूपमा विकसित भएर बसेका छन् र तिनीहरूसँग यो हाम्रो मुन्धुम दर्शन त्यो ठाउँहरूमा छरिएको छ र त्यसको यो मुन्धुम दर्शनकै आधारबाट संसारमा सबै खालको मुन्धुम अथवा वेदशास्त्रहरूको जन्म भएको भन्ने प्रमाणित हामी गर्न सक्छौँ। जस्तो उदाहरणको लागि संसारका सबै शास्त्रहरूमा हामीले भनेको मैगो मङ्सी याङभन्दा अगाडि अथवा पछाडि भन्ने गर्छौँ सोदुगेन लेमुहाङ। सोदुगेन लेमुहाङले नाउँबाट मानिस यो प्रलय हुँदा, जल प्रलय हुँदाखेरि जति पनि मान्छेदेखि लिएर सारा यो संसारको जीवहरूलाई बचाउनु भएको छ भन्ने हाम्रो चाहिँ मुन्धुम छ। यो मुन्धुम मुस्लिमहरूमा पनि छ, शास्त्रमा पनि छ, यता क्रिस्चियनहरूमा पनि छ, नोहाले बचायो भन्छ, यता हिन्दूहरूले चाहिँ मनुले बचायो भन्छ। तर उनीहरूको फ्याक्ट के हो त, तथ्य के हो त? यसै सन्दर्भमा एकचोटि अब्राम कोल आउँदाखेरि दमकमा हाम्रो छलफल भएको थियो। तपाईँहरूको र हाम्रो चाहिँ नि दर्शन मिल्छ, मुन्धुम मिल्छ। हामीले चाहिँ नि बाइबलमा पनि मानव उद्धार नुहाबाट भएको भन्छौँ, तपाईँहरू पनि मानव उद्धार भएको भन्नुहुन्छ भन्ने कुरा हुँदाखेरि हाम्रो त प्रमाण छ। लेमुहाङ भन्ने एउटा महान ऋषि हुनुहुन्थ्यो, उहाँले बचाउनु भयो। उहाँले बचाएको डाँडो पनि छ, त्यो डाँडोमा भात पकाइ खाए, त्यहाँ विषार भात पकाइ खाएको ठाउँ पनि छ। याङले गालिसरा बहन्ती बगाएको खोला पनि छ, त्यो खोलालाई लेकमु खोला भनिन्छ। मैले बुझेको तपाईँहरूको चाहिँ नुहाले कहाँनिर बचाउनु भयो भन्दा इरान इराकतिर हुनुपर्छ भन्नुभयो उहाँले। खै त अनि प्रमाण हाम्रो त छ नि, छ कि छैन त? छ। त्यसो हुनाले यो संसारको सबै शास्त्रहरूको बीच चाहिँ मुन्धुम हो मैले बुझेको। त्यो मुन्धुमबाट नै अब भारतका विभिन्न विद्वानहरूले जीपी सिंहदेखि लिएर त्यहाँका चाहिँ महान इतिहासकारहरूले बुद्ध दर्शनदेखि लिएर हिन्दू दर्शन नै सबै किराँती सभ्यता, किराँती संस्कारबाट विकसित भएको हो र बुद्ध दर्शनले पनि र हिन्दू दर्शनले पनि किराँत सभ्यता, किराँतीहरूसँग चाहिँ अनुगृहित हुनुपर्छ भनेर उनले लेखेका छन्। त्यसो हुनाले हामीसँग यस्तो छ त्यो मुन्धुमको सृष्टिको बारेमा त अघि कुरा गर्नुभयो। अब त्यसलाई छोडेर अब यो आठवटा विधा, यो आठवटा विधा चाहिँ के हो त? मैले बुझेको येत्छामथिम भनेको चाहिँ मैगो मङ्सिलाम पहिलो, त्यसमा मैगो मङ्सीले चाहिँ 24 घन्टा 24 आवर्स तागेरा निमाभु माङसँग जोडिरहन्छ। सुत्ता पनि उठ्ता पनि जतिखेरै पनि तागेरा निमाभु माङसँग जोडिन्छ, त्यो चाहिँ मैगो मङ्सी। अब त्यसपछि फेजुक्याम फेदाङमा दोस्रोमा अब यिनीहरूको चाहिँ आफ्नो आफ्नो यिनीहरूले के के गर्ने भन्ने काम कर्तव्य अधिकार पनि छुट्याएको छ। फेजुक्याम फेदाङमाले शास्त्र पढ्ने अनि जन्म मृत्यु र विवाहको कर्म गर्ने, अरूको कर्म गर्न पाउँदैन। सावाला साम्बा गीत गाएर मान्छेलाई निको पार्छ, उसले मुन्धुम गाएर बिरामीहरूलाई निको बनाउने बाटो हो त्यो। त्यसै गरेर येभुङ येबालाम, त्यसले चाहिँ विभिन्न अगति परेर डुबेर झुन्डिएर लडेर मरेकाहरूलाई चाहिँ बाटो लगाउने बाटो, त्यो चाहिँ मार्ग हो। येभुङ येमा, येभुङ येमाकै महिला स्त्री रूप चाहिँ येभुङ येमा, तिनले पनि त्यही काम गर्छिन्, तर त्यो रूप चाहिँ एउटा पुरुष रूप एउटा महिला रूप। तिमीले यो यो काम गर्नु है। साममुन्धुम साम्बा संसारमै गीतको सृष्टि चाहिँ स्वयं मुजिना खयङ्नाबाट भएको छ। यस्तो मुन्धुम संसारमा कोही पनि छैन कि येहाङले जसरी साममुन्धुम तिमीहरू गीत गाएर पनि मान्छेलाई मनोरञ्जन दिएर पनि रोग निको पार्न सकिन्छ भन्ने। आज हाम्रा कलाकारहरू संसारभरि जान्छन्, पुग्छन्, हाम्रा कलाकारहरू के अरे विभिन्न ठाउँबाट कलाकारहरू ल्याउने गर्छौँ। त्यो चाहिँ साममुन्दुम साम्बा हो, गीत गाएर गीत गाउने दर्शन हो। त्यो चाहिँ आजभन्दा दशौँ हजार वर्ष अगाडि चाहिँ साममुन्दुम साबाले दियो। अब येममुन्दुम साबा, येममुन्दुमको नृत्य विधा हो। यो नृत्य विधा चाहिँ त्यतिखेरै येहाङले दिनुभएको थियो। भनेपछि हाम्रो सावै येहाङ जो दर्शनदाता हुनुहुन्छ उहाँले त्यो बेला दिनुभएको। त्यसो हुनाले किराँत सभ्यता, किराँतकाल र किराँत सभ्यता कुनै बेलामा स्वर्ण युग थियो। त्यस्तो युग त अहिले आएकै छैन विश्वमा भन्छ। अनि सिधा साम्बा त्यो चाहिँ तपाईँको चाहिँ औषधि चलाउने वैज्ञानिक। अहिले पो विभिन्न किसिमका हस्पिटलहरू बनेका छन्, विभिन्न किसिमका सेवा सुविधाहरू छ। त्यतिखेरै मैगो मङ्सी याङले चाहिँ रोगी मान्छेहरूलाई चाहिँ औषधि दिएर बच्चाउ है। अहिले त त्यो त डक्टरहरूको पनि विभिन्न, कोही नाकको मात्रै हुन्छ, कोही आँखाको मात्रै हुन्छ, कोही मुटुको मात्रै हुन्छ, कोही खुट्टाको मात्रै हुन्छ, कोही नसाको मात्रै हुन्छ, कोही कानको मात्रै हुन्छ, कोही दाँतको मात्रै हुन्छ, होइन? तर यसको सुरुवात त याङले दिनुभएको हो नि। त्यसो हुनाले यो येत्छामथिम यति धेरै महत्त्वपूर्ण छ। अब यसको व्याख्या त अहिले एकैछिनमा यहाँ सकिन्न, तर मैले छोटकरीमा भनेको छैन, यी सबै कुराहरू आजभन्दा दशौँ हजार वर्ष अगाडि भन्न त अब हामी हजारौँ लाखौँ वर्ष अगाडि भन्छौँ। अब येहाङ कहिले जन्मिनु भएको थियो त्यसको तिथिमिति त हामीसँग छैन, तर वैज्ञानिक रूपले अध्ययन गर्दा आजभन्दा पनि 8-10 हजार वर्ष अगाडि नै यो प्रतिपादन भएको थियो। त्यसो हुनाले यो येत्छामथिम यति धेरै महत्त्वपूर्ण छ। यस्तो थिम, यस्तो 8 विधा कुनै पनि शास्त्रमा, बाइबलमा पनि छैन, हिन्दू शास्त्रमा पनि छैन, त्यो चाहिँ नि तपाईँको मुस्लिमहरूको चाहिँ नि शास्त्रहरूमा पनि छैन, कुनै शास्त्रमा पनि यस्तो यो येत्छामथिम दिएको छैन। अब एउटा अघि प्रश्न आयो, अब यहाँनिर फेरि म आदरणीय आजको प्रस्तोतालाई एउटा प्रश्न सोध्न चाहन्छु। येहाङ र सावा येहाङलाई एउटै भनिदिनु भयो। पहिलोचोटि मानव सृष्टिको पाँचौँ पुस्ता या चौथो पुस्ता भनेर येहाङ भनिदिनु भयो। अर्को चाहिँ नि सुहाम्बेमा र लाहादाङनाका 16-17 जना छोराहरूमध्ये 8 भाइ माथि गए, 8 भाइ पृथ्वीमा रहे, एकजना छोरी चाहिँ विषयमा अड्कियो। त्यो चाहिँ कान्छो चाहिँ सावा याङ हो भन्नुभयो। त्यसलाई चाहिँ हामीले छलफल गर्नुपर्छ। मैले बुझेको चाहिँ त्यो चाहिँ सावा येधाङ हो। 8वटा राजाहरूमध्ये सबैभन्दा कान्छो छोरा सावा येहाङ, के अरे सावा येहाङ नै त्यसलाई चाहिँ सेच्छेने सेनेहाङ भनिन्छ। अहिले सेच्छेने सेनेहाङको वंशमा चाहिँ जस्तो लिङदेन, थेगिम, योङहाङ, नेम्बाङ लगायतकाहरूलाई हामी सेच्छेने सेनेहाङ भन्छौँ। र संसारमा सबैभन्दा पहिले यो भूमण्डलमा राज्य गर्ने राजाहरू यी 8वटा राजाहरू हुन्। त्यसो हुनाले येहाङ ज्ञानी मैगो मङ्सी र सावा येधाङ चाहिँ फरक हुन् भन्ने कुरा म यहाँहरूलाई यति कुरा भन्न चाहेँ। अब अर्को कुरा अघि नरेन्द्र सरले उठाउनु भएको थियो काकाले, हामी किन चाहिँ इमिरी याङधामामा अल्मलिराखेका छौँ होइन? हामीले त्यसलाई मान्ने कि नमान्ने त्यो मन्दुमलाई, यो कुरा जटिल प्रश्न पनि हो र यसलाई हामीले अलिकति गहिरेर जानुपर्छ। हामीले जुन यहाँ मानिराखेको छ किरात धर्म दर्शन छ, हामीले मानेको धर्म यो दर्शन सबैभन्दा जेठो हो, मैगो मङ्सिलाम हो, कुरा बुझ्यो नि। तर इमिरी याङधाङमाको कुरो त तपाईँले फेजिकेम फेदाङमाले, सावाला साम्बाले, येभुङ येबाले, येभुङ येमाले मान्ने उनीहरूको मुन्धुममा आउने कुरा हो। यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। त यी दुइटै कुरालाई हामीले चाहिँ मिलाएर लानुपर्छ। तर कुरा चाहिँ के भयो त भन्दाखेरि अहिले साथीहरू युवावादीहरू भन्छन्, युवा साम्यवादीहरू भन्छौँ, उनीहरूले मैगो मङ्सिलाङ पहिलो बाटोलाई बिर्से, जहाँ चाहिँ होमादि यज्ञ गर्ने होइन, नामदुङ सेमी लादुङ सेमी सेवा गर्ने थियो, त्यो बिर्स्यो र पछिबाट आएर चाहिँ येबुङ येबा फेजिकेम फेदाङमा साबाला साम्बाको मात्रै ल्यायो। र यिनीहरूको मुन्दुम त वास्तविक रूपमा साँच्चै त्यहीँ नै उठेको हो नि, हैन। त्यसलाई चाहिँ अर्को भाषामा के पनि भन्दो रहेछ भने इम्ब्री थाङवा होपमा वहङ भन्दो रहेछ। उहाँले दुईटा सभ्यता त्यहाँ देखाउनु भयो, एउटा यता सेसेलुङ भनेको चाहिँ यता चाहिँ के अरे फोक्ताङलुङ, कुम्भकर्ण, कञ्चनजङ्घा क्षेत्रबाट आउने र यताबाट आउने। तर मैले बुझेको चाहिँ इम्ब्री थाङवा होमा अथवा वहङ तम्मर खोलाको त्यो आसपास सबै मुन्दुम चाहिँ त्यहाँबाट ल्याएको छ र हाम्रो धेरै मुन्दुमहरू पनि मिल्छ। र फोक्ताङलुङ महागुरुले चाहिँ नि हाम्रो किराँतीहरूको चाहिँ हाम्रो तीर्थभूमि हो, हामीले चाहिँ काशी गङ्गा कोनी कता कता चाहिँ केदार जानु पर्दैन, त्यहाँ जानुपर्छ भन्नुहुन्छ नि। यता उनीहरूले पनि के भन्छ भने माङपोकमा then माङ युक्ना then, माङहरूको चोलुङ चाहिँ फोक्ताङलुङ हो भन्छ, माङपोकमा then माङ युक्ना then. त्यसै गरेर मुकुमलुङ चाहिँ सबैभन्दा माङहा मेबोगाङ सबैभन्दा पहिले माङग्युङसिङ भन्छ मुकुमलुङ अरे, त्यो मुन्दुम आउँछ है। मुकुम माङहा मेबोगाङ माङहा उत्पत्ति फोक्ताङलुङ सेरोफेरो मेबोखाङ सबैभन्दा पहिले माङ ग्युङसिङ त्यहाँदेखि चाहिँ त्यहाँ के अरे मुकुमलुङ। त्यसपछि अब मेरो गाउँमा पनि बसिया छ, यहाँ माङसेबुङमा पनि थुप्रै ठाउँमा बसिया छ होइन। हामी त प्रकृति पूजक, जताततै हामी माङहरू पुज्छौँ नि होइन। त्यस्तै अब के अरे चाहिँ नि यासोकमा पनि बसेको छ, के अरे धनकुटामा पनि बसेको छ, तेह्रथुममा पनि मयाङलुङ बसेको छ, विभिन्न ठाउँ। तर सबैभन्दा पहिला माङपोकनादेन त्यहाँ हो, त्यसरी बुझिँदो रहेछ। अर्को कुरा सेवालुङ, यो सेवालुङ पनि यस्तो महत्त्वपूर्ण रहेछ। त्यो चाहिँ सेजेरी सेधामलुङमा पुजिरी पुधामलुङमा भन्दो रहेछ। हाम्रो मुन्दुममा आउँछ नि, सारा सृष्टि बनिसकेपछि सबैभन्दा पहिला चाहिँ नि के अरे यो ब्रह्माण्ड विश्व ब्रह्माण्ड बनिसकेपछि के अरे के भन्छ यो आगोको लप्का हाम्रो भाषामा होइन मिथुङ मिराको होइन, यो सृष्टिको मालिक, सृष्टि बनाउने पोरोमी अम्बामी। पोरोमी अम्बामीमाले यो सबै सृष्टि गरिसकेपछि त्यो मानवरामा उत्पत्ति भएको जीव सृष्टिहरू चाहिँ ल्याएर संसारभरि छरेको भनेर भन्दो रहेछ। हेर्नुहोस् है, यो पनि त्यस्तो मुन्दुममा आउँदो रहेछ। अनि पोरोमी अम्बामीले थाबु सिङलाङ पोक्लागोलुङ चोक सुराङ थक्साबुसा हेग्यो नि युर्स्याङ तेन्देनु सेसुसी, त्यो मानवरा त्यति महत्त्वपूर्ण रहेछ। र यो पनि हाम्रो यता पनि कुरा आउँछ, उता चाहिँ नि इम्ब्री याङधाङवाको कथा मात्रै ल्याउनेले पनि त्यो कुरा ल्याउँछ। तर के हो त भन्दाखेरि यो दुईटै मुन्दुमको चाहिँ हामीले चाहिँ समन्वय गर्नु चाहिँ आवश्यक देखिन्छ, समन्वय गर्न आवश्यक देखिन्छ है। किनभने मैले पनि सामाजिक मुन्दुम अलिअलि हेरेको छु, यता साम्बा येबा मुन्दुमहरूको पनि मैले अलिअलि हेर्दाखेरि यसलाई चाहिँ बृहत रूपमा अघि उहाँले विश्वविद्यालयको कुरा कसले ल्याउनु भयो होइन, मुन्दुम विश्वविद्यालय चाहिँ हुनुपर्छ र यो दुईटै कुरालाई हामीले चाहिँ नि मिलाएर अगाडि बढ्न सक्यौँ भने यो हाम्रो मुन्दुम यति धेरै विशाल, यति धेरै दर्शन छ र यो दर्शनभन्दा बाहिर संसारमा कुनै विज्ञानले पनि दिएको छैन, कुनै दर्शन पनि आउन सकेको छैन। एउटा कुरा त्यो मैले भन्न चाहेँ। अब अघि प्रस्तोताले भन्नुभएको बाँदरको उत्पत्ति पहिले बाँदरबाट मान्छे जन्मेको भनेको चाहिँ यो हाम्रो मुन्दुमसँग मिल्दैन भन्छ, त्यो ठिकै हो। बाँदर सबै मान्छे भन्ने भए त ती सबै मान्छे भएर आउँथे नि। बाँदर बाँदरै हो, त्यो जीव एउटा जीव हो, त्यो जीव मान्छे भएर आएको होइन। भलाइ हुनसक्छ मान्छे चाहिँ पहिला सुरुमा लुगा कपडा नलाउँदाखेरि उसको शरीरभरि रौँ थियो होला, त्यसो हुनाले त्यो चाहिँ तपाईँको चाहिँ बाँदर जस्तो देखिन्थ्यो। तर बाँदरबाट विकसित भएको मान्छे होइन, त्यो मान्छे चेतनशील प्राणी त्यो छुट्टै हो, त्यसको सृष्टि छुट्टै आउँछ भन्ने मलाई लाग्छ। अब यो एउटा हामीलाई यो किराँत धर्मका मान्छेहरूलाई पटक जिस्काइरहने र हामीले पनि भन्ने गरेको कन ऋग्वेदङ्ग अनि इनम्याम्बी भन्छौँ। ऋग्वेदलाई हाम्रो भाषामा के भन्छ मामा? ऋग्वेदलाई साम्से मुन्दुम। त्यो त तपाईँको फेजिकुम फेदाङमा सवाला साम्बा मुन्दुममा पनि आउँदो रहेछ। त्यो चाहिँ पोरोमी याम्भामी माङले चाहिँ एउटा चाहिँ अब समुद्र मत्ताखेरि चारवटा हाँगा चार दिशा छरिएर गएको छ। एउटा हाँगामा भाँचिएर गएको छ, एउटा हाँगामा ऋग्वेद, अर्को हाँगामा सामवेद, अर्को हाँगामा के अरे एउटा हाँगामा साङ्से मुन्दुम लेख्यो, अर्को वाङ्से मुन्दुम लेख्यो, स्यामसे मुन्दुम लेख्यो, इङ्से मुन्दुम लेख्यो भन्ने कुरा छ है। त्यसो हुनाले यो पनि हामीले अलिकति विस्तृत रूपमा हेर्नुपर्छ। त्यो चाहिँ अहिलेको तपाईँको फेदाङमा साम्बाले मुन्दुम ल्याउँदैन, एकदम त्यो बेलाको एकदम राम्रोसँग मुन्दुम गाउनेहरूले यो चारवटा मुन्दुम पनि हाम्रो हो भनेर अपनत्व ग्रहण गर्ने मुन्दुमहरू अलि यदा कदा आएको छ। अब अर्को कुरा चाहिँ हामी लागेको र प्रस्तोताले यहाँ चिट चाहिँ आइसकेको छ, तर पनि मैले नभनी नहुने कुरा, यो मैगुम अंशहरू केहीको छुटेको छ भनेर उहाँले भन्नुभएको छ, नदेखिएका, जस्तो खापुना, मरङनामा, सिगारा इधोक्ना, लातिबा, चुक्मिबा भनेर उहाँले केही व्यक्तिहरूको नाम ल्याउनु भएको छ अथवा केही जनाको नाम ल्याउनु भएको छ। तर मैगुम औँसी र यिनीहरू हामीले अहिले मैले भनेका नाम उच्चारण गरेका मान्छेहरूको बिच के फरक छ त्यो चाहिँ हामीले पहिला बुझ्नुपर्छ कि होइन। अब खापुना मरौनालाई त हामी मैगुम औँसी भन्दा पनि युमा माङ हो भनेर भन्छौँ नि। मैगुम औँसी र युमा माङ अथवा माङहरू अलिकति फरक होला। मैगुम औँसी माङहरूकै अवतार हो, माङको एउटा प्रतिरोध, तर मानव रूपमा आएर मानव जातिलाई दिने, के अरे सेवा खाउन दिने अथवा अर्ती उपदेश दिने। यिनीहरूले मानव रूपमै आए तापनि यिनीहरू चाहिँ मानव रूप भन्दा पनि माङको रूपको रूप हामी मान्छौँ। फाल्गुनन्द महागुरुलाई पनि माङको रूप त मान्छौँ, तर माङ मानव माङको रूपमा मान्छौँ। वर्तमान किराँत धर्मगुरु सातवटा मैगुम औँसी मध्येमा उहाँ हुनुहुन्छ, उहाँलाई पनि उहाँ चाहिँ माङको एउटा रूप भनेर मान्छौँ। तर उहाँलाई त्यसरी खापुना मरौना सिगेर इधुक्नासँग दाँच्न मिल्दैन भन्ने मलाई लाग्छ। र लातिबा चुक्मिबा पनि एउटा मुन्दुम दर्शनको चाहिँ नि एउटा पाठ, सानो पाठ सिकाउने, सानो पाठको बाटो देखाउने देखिएको छ। अब अर्को कुरा मैले झनै बिर्सिन लागेको, मैले देखेको छ मुन्दुम दुईटा मात्रै छ, एउटा साप मुन्दुम र थुङसाप मुन्दुम र पेसाप मुन्दुम। अब थुङसाप मुन्दुम चाहिँ त्यतिखेरसम्म थियो जबसम्म लेख्य रूप संसारमा आएको थिएन, त्यतिखेर चाहिँ तपाईँको के अरे थुङसाप मुन्दुम त्यो मौखिक वेद थियो। पेसा मुन्दुम चाहिँ जब लेख्य प्रचलन चाहिँ सुरुवात भयो त्यो चाहिँ हामीले पेसा मुन्दुममा। अब त्यसपछि त्यो विभिन्न माङहरू अघि मामाले भन्नुभयो, अघि त के अरे यता प्रस्तोताले भन्नु न, त्यो विभिन्न मुन्दुमहरू त त्यो त एउटा मुन्दुमका पेसाब भए पनि थुङसाप भए पनि त्यसको चाहिँ एउटा हाँगाहरू हुन् के। जस्तो उदाहरणको लागि पुङसामाङ ताजेङमा मुन्दुम अर्कै छ, युमासामाङ मुन्दुम ताजेङमा अर्कै छ होइन, थेबा सामाङ खवालुङ थाफु माङ के के, सभा सामाङ मिया सामाङ होइन, त्यो त मुन्दुमका विभिन्न रूपहरू हुन्। त्यो चाहिँ हामीले चाहिँ मान्ने संस्कार हुन्, त्यो भन्न मलाई लाग्छ। र त्यसो हुनाले अब यो किराँत धर्म साहित्य उत्थान सङ्घले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा यो गजब मिल्छ, यो मिल्छ। त्यो हाम्रो अग्रज चन्द्रकुमार शेर्माजीसँग पनि धेरै पटक छलफल गरेका छौँ। यहाँ मुन्धुमको बारेमा धेरै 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 हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू छ। त्यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ नि हामीले युमावादीहरूसँग पनि मिलेर युमा समन्वय गरेर तिमीहरूले गाउने मुन्धुम यो हो र तिमीहरूले अपनाउने बाटो यो हो, हामी सत्याङमाले चाहिँ पछ्याएको बाटो चाहिँ यो हो, हामी एक नम्बरको बाटो पछ्याएका छौँ, तपाईँहरूले 2, 3, 4 नम्बर बाटो अपनाउनु भएको छ।
तर दर्शन चाहिँ हाम्रो एउटै हो। यो विभाग हो, आफ्नो आफ्नो विभाग हामीले गरेका छौँ भनेर उनीहरूसँग छलफल गर्यो भने उनीहरूले दिने जवाब चाहिँ छ जस्तो मलाई लाग्दैन। र यो त्यसो हुनाले हामीले पाएको मुन्धुम स्वयं तागेरा निवा भूमाङबाट प्राप्त जो चाहिँ मुइगु मङ्सीबाट आउँछ, अरूले चाहिँ त्यो चाहिँ विभिन्न ठाउँ इमिरी याङदाङको विभिन्न ठाउँहरूमा त्यहाँ चाहिँ काम गर्दै लाँदा त्यहाँ चाहिँ माङ मेथान मेजेखमीहरूमा मुन्धुमसी हो, त्यसलाई पनि हामीले मान्नुपर्छ भन्दै।
अबको क्रममा छोटोमा 2 मिनेटमा प्रश्नहरूको उत्तर दिनुहुनको लागि प्रस्तोता लछामी शेर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अघि पनि भनेरै प्रस्तुतमा उपस्थित भएको थिएँ। म एउटा खोज अन्वेषक पहिलो नम्बरमा परिनँ, एउटा जुन भइराखेकोलाई प्रयोगकर्ता मात्रै परेँ। त्यसो भएको हुनाले विस्तृत ज्ञान मसँग छैन। अब सकेसम्म म उत्तर दिने कोसिस गर्छु। यदि समेटियो समेटियो, समेटिएन भने यहाँहरू आफै खोज अन्वेषण गर्नुहुनेछ भन्ने अनुरोध गर्छु। हाम्रो किरात धर्म साहित्य उत्थान सङ्घ अध्यक्षज्यूबाट पनि धेरै कुरा आएको छ, जुन क्रिटिकली रूपमा पनि आएको छ र समीक्षात्मक रूपमा पनि आएको छ। मैले जुनलाई आदरता साथ लिएको छु। सबैभन्दा पहिले म के भन्न चाहन्छु भने सावा येथाङ भनेको त्यही 8वटा र कतिपयले कान्छो सेछेने सेनेहाङ भनेको छ, तर म आफै तङसिङ अनुष्ठान गर्दा मलाई डोर्याउनु हुने गुरुले चाहिँ सावा याहाङै भनेर कान्छो मलाई सिकाउनु भएको छ। अनि म त्योभन्दा बाहेक अरू जान्दिनँ। सावा याहाङ नै कान्छो मान्छु म चाहिँ। अनि सावा येहाङ हामीले तङसिङ अनुष्ठान गर्दैखेरि सावा फक्तुङधो, येहाङ भक्तुङधो, सामजिक सामुङलो, मुन्धुम सामुङलो भनेर सुरुमै हामी मुन्धुम तङसिङ अनुष्ठानमा फलाक्ने गर्थ्यौँ र अहिले पनि सम्भारले त्यो फलाक्ने गर्छ। तर अहिले चाहिँ माङदेम्बा साम्बा येबाहरूको पनि केही गडबडी भइसकेको छ। र मलाई लागेको चाहिँ अब यहाँहरूले पनि अनुसन्धान गर्नुहुनेछ। सावायथाङ 8 भई सावायाङ कान्छो या सेछेने सेनेहाङ, त्यो दुई मध्ये एउटा कुन चाहिँ कान्छो हो। मिसाम सेटमा र मिसाम नाकमा मुन्धुम अनुष्ठान गर्दाखेरि पनि आगो लिन सावायाङलाई नै पठाउँछ मुन्धुमले। उसले माथि गएर आगो सावायाङले नै लिएर आउँछ यो धरतीलोकमा। र मलाई लागेको चाहिँ हामी किराँतीहरूमा सबैभन्दा पहिले आगोको प्रयोग गर्ने पनि सावायाङ नै जस्तो लाग्छ। फुक्सी हिन्दू नुबा, लाङ्सी हिन्दू नुबा भनेर त्यहाँ मुन्धुम आउँछ, सुमय चामरे, खेमय चामरे। अनि अब यस कुरामा यति नै राखेँ। हुनसक्छ सावायाङ पनि हुनसक्छ, त्यसमा मेरो कमी कमजोरी हुनसक्छ। र अब हाम्रो मुन्धुम चाहिँ मलाई लाग्छ अहिलेसम्म 3 राते अनुष्ठानमा होस् या एक रातेमा होस् या हाम्रो सामाजिक मुन्धुममा, यो मुन्धुम चाहिँ यतै सेरोफेरो मात्रै घुमेको जस्तो लाग्छ। बरु एक राते या 3 राते अनुष्ठानमा यो वरिपरि घुमाएर मुन्धुम माथि जान्छ, तङसिङहरू सामहरू बोकेर माथि माथि जान्छ अनि माथिबाट फेरि तल फर्किन्छ। त्यसो भएको हुनाले यो मलाई लाग्छ हामी सबै किराँतीहरू यो येत्छामथिमले समेटेको छ। नबुझ्नेले यो त्यस्तो त्यो त्यस्तो भन्ने गरेको जस्तो लाग्छ मलाई। येत्छामथिममा औंसी विधा, फेदाङमा विधा, साम्बा विधा, येवा विधा आदि इत्यादि तुतुगेन तुम्याङ विधा समेत भएको हुनाले जति पनि हामी किराँतीहरू छौँ त्यो भित्र नै छौँ। नबुझेर मात्रै त्यो त्यस्तो यो यस्तो हामीले भन्ने गरेको जस्तो लाग्छ। सुरुमा सावायाङले प्रतिपादन गरेको र अहिलेको रफ्तारमा बुझ्दा अलिक फरक देखिन्छ र मानव सृष्टि अहिलेसम्म यहाँ भयो भन्ने वैज्ञानिकले पनि टुङ्गा लाउनु सकेको छैन जस्तो लाग्छ। उनले जीवाश्महरू जहाँ जहाँ फेला पार्यो त्यहीँ त्यहीँ किटान गर्दै ल्यायो जस्तो लाग्छ मलाई। र हाम्रो सामाजिक मुन्धुमले पनि अहिलेसम्म यहीँ हो भनेर किटान गरेको छैन जस्तो लाग्छ। र जहीँबाट पनि मुन्धुमले के चाहिँ भनेको जस्तो लाग्छ भने हामी सिन्युक मुदेन्द्र तेमेनोलङ यो दुईटा भूगोल त्यतिखेर नेपाल, चीन, भारत आदि इत्यादि नाम थिएन। सिन्युक मुदेन्द्र तेमेनोलङ चाहिँ हाम्रो किराँतीहरूको विचरण स्थल मुन्धुम अनुसार देखिन्छ। अहिले चाहिँ चीनबाट आएको, उता आसामबाट आएको, बर्माबाट आएको भन्छौँ, तर त्यतिखेर मुन्धुमले चाहिँ त्यो आएको भन्दैन, त्यो भित्र विचरण रहेको त्यो दुईटै क्षेत्र किराँतीहरूको क्षेत्र भनेको जस्तो लाग्छ। र त्यसरी घुम्ने क्रममा चाहिँ यो मुन्धुम अनुसार चाहिँ सेसेलुङ फक्ताङलुङको आसपासबाटै औँसी पनि अवतरण भएको, फेजुकेम फेदाङमा पनि अवतरण भएको, सावाला साम्बा पनि अवतरण भएको, येवा पनि अवतरण भएको देखाउँछ मुन्धुमले। अनि त्यसो भएको हुनाले यो एमबिरी यामधाङवा सभ्यता र यताको सभ्यता सँग पनि केही सम्बन्ध चाहिँ छ जस्तो लाग्छ मलाई। हाम्रो मुन्धुम, सामाजिक मुन्धुम, येत्छामथिम मुन्धुमले लगभग यतै हुँदो खेलाउँछ, आठवटाको अवस्थल यतै हुँदो खेलाउँछ। हामी जुन समयमा उत्पत्ति भयौँ र यो मुन्धुम अनुसार चाहिँ फेरि चीन र भारत अहिलेको यो सिन्युक मुदेन्द्र तेमे नलाउ नै घुम्छ, त्योभन्दा बाहिर जाँदैन हाम्रो अवस्थल। र हुनसक्छ कतिपय मुन्धुमहरू उता चीनतर्फ पनि प्रतिपादन विकसित भयो होला, कतिपय यतातिर पनि विकसित भयो होला, तर समष्टिमा चाहिँ आएर यहाँ अन्तिममा थुरियो जस्तो लाग्छ। र अब यो जुन आठवटा विधा छ, औँसी विधा, फेदाङमा विधा, साम्बा विधा, येवा विधा आदि इत्यादि इत्यादि। त्यसमा अब जुन हाम्रो सुनिल सेलमाले आफ्नो अनुभव पनि केही सुनाउनु हुन अनुरोध गर्नुभएको हुनाले म के भन्छु भने, अब सानो सानो छँदाखेरि सुरुको अनुभव चाहिँ राति बाहिर निस्किँदा यहाँनिर के सेतै फुलेको छ, अब तल हेर्दा तल भुइँमा छ। त्यो घरमा बिमारी भएर फेदाङमा बोलाउनु पठाए बुबाले, मलाई केही थाहा छैन, जानु दिँदैन त बाटो छेकेर। अनि यसो हेर्दा भुइँमा झऱ्यो, टेकेर गएँ। आन्दम्बे हेक्तमदिन इसुङबे हताम्बुङमा नहो भनेर उहाँले भन्नुभयो। अब पछि पछि लगभग 13 वर्ष पुगेपछि बिहे बटुलोमा काम सघाउन गइन्थ्यो अनि खानेकुरो खाइन्थ्यो। अब घरमा आएर सुत्यो, त्यो जुठो के पर्छ, अनि राति कतिखेर लक्का एकजना जवान फटिक सेतो कपडा लाउने आउँछ, उठाउँछ र कतिखेर थाल दिन्छ अनि ठुल्ठुलो च्यानगारीमा लान्छ। चकमन रात हुन्छ, यस्तै उज्यालो देखिन्छ अनि जुत्ता लाउन लाउँदैन, च्यानगारीमा पुगेपछि माथि चढ्न दिँदैन, वरिपरि नचाउँछ। त्यो च्यानमा पुग्दा अर्धा पर त्यो दियालो चिरेर आइपुग्छन् उनीहरू। त्यहाँ आइपुग्दा ओर्दा उता घरमा पुर्याउँछ। त्यसरी भएपछि पछि जखना हेर्न लाउँदा यो साम्बा भनेपछि साम्बा लुङधुङमा राखिदिएपछि त्यो छोड्यो। अनि लामो समयसम्म तङसिङ अनुष्ठान गर्दै हिँडियो। अनि यो औँसीमा पनि त्यसरी नै हुन्छ। उसमा विशेष किसिमको आत्मा हुन्छ, ईश्वरकै एउटा आत्मा हुन्छ। औँसीले सबै त्यसरी देखिराखेको हुन्छ, तर फेदाङमा साम्बाको र औँसीको दर्जा मिल्दैन। र औँसीले दर्शन प्रतिपादन गर्छ, तर फेदाङमा साम्बा येवाले दर्शन प्रतिपादन गर्दैन, उनीहरू चाहिँ उपभोग मात्रै गर्छन्। र समय पनि छोटो भएको हुनाले यति भन्दै यहीँ टुङ्ग्याउन चाहे। सेवा र सबैमा नमस्कार।
अलिकति यो शाकाहारी र यो मांसाहारी शिकारको सन्दर्भ चाहिँ अलिकति क्लियर गरिदिनु न, यो जस्तो भए पनि यहाँ त हामी शाकाहारी जीवन उपभोग गर्नेहरूलाई त गाह्रो भयो त यो कुरो मुन्धुमले त। आउनु न
सावायाङले जुन त्यो 8वटा विधा प्रतिपादन गर्दाखेरि चाहिँ यो देखिँदैन। अहिले पछि आएर यता फेदाङमा विधा, साम्बा विधा, येवा विधामा बिग्रियो, विग्रह पस्यो। औँसीदेखि सबैमा त्यो सात्विक आहार विहारमै प्रतिपादन भएको देखिन्छ। तर त्यो बिचमा कहाँबाट पस्यो त्यो मलाई पनि थाहा भएन। त्यो
माङ्हानु सके हामी शिकार जोगा भन्ने।
चाहिँ यो विशेष गरेर खाउमा गर्दाखेरि त्यो कथा आउँछ, ल्याउँछ। कता त्यो सातेली फराक किन भनिन्छ भन्ने उसमा चाहिँ उनीहरू ज्वाइँ चेला हुन्छन् अनि शिकारकै कुरा ल्याउँछ त्यहाँ। अब त्यो के छ कसो छ त्यो खोजीको विषय छ र त्यो अहिले नै यो त्यो भन्न सकिने अवस्था छैन। त्यसमा चाहिँ खोजीकै विषय रहेको जानकारी गराउन चाहन्छु।
यरिक यरिक नोगिन, पक्कै पनि यहाँहरूको प्रश्नको उत्तर आयो होला भन्ने ठान्दै किराँत चोल्दुङ मैगुम औँसी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष केरसिंह योङयाङज्यू आजको पनि हाम्रो तुम्याङको रूपमा हुनुहुन्छ। उहाँलाई छोटो 5 मिनटमा आफ्नो कुरा राख्दै राखिदिनु हुन र केही जिज्ञासाहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओतमाङ्गे सेवारो पगलाम्बा किरात धर्मगुरु गुरुआमाज्यूहरूमा सेवा अर्पण गर्न चाहन्छु। सेवारो आज यस किरात धर्म दर्शनमा येत्छामथिम अन्तर्क्रिया कार्यक्रममा उपस्थित र किरात धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र आजका प्रस्तोता लच्छामी शेर्मा पापङज्यू र उपस्थित सहभागी मित्रहरू, म धेरै कुरा बोल्दा धेरै हुन्छ, मुन्धुमी कुराहरू छन्, अब समय छैन, मुन्धुममा धेरै जान्छ। मलाई पनि कता कता फिटफिटी त लागेको छ, तर म बोल्नु चाहिनँ। र आज 13औं महिनामा आज एउटा शुभ मुहूर्त रहेछ। किरात धर्मको अध्यक्षहरू आज एक दिन आज जम्मा भयौँ, दुइटै उपस्थित भयौँ। यसमा यो कार्यक्रमको अब एउटा उन्नतिकै नै भए जस्तो लाग्यो र यो मुन्धुमी भाषामा, मुन्धुमी सेक्टरमा हामीले प्रश्नको उत्तरहरू हामीले पायौँ। यो मुन्धुमको बारेमा चाहिँ मानसिक विकास बढेको जस्तो लाग्यो र यो यसरी नै हामीले कार्यक्रमहरू अगाडि बढाउँदै लाँदाखेरि धेरै नै विकास हुँदै जान्छ भन्ने कुरालाई म पुष्टि गर्दै र अग्रज संस्थाहरूले चाहिँ यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि राख्दै आजको कार्यक्रम हाम्रो प्रस्तोताजीलाई धन्यवाद दिँदै हाम्रो जहिले पनि किरात कम्युनिटी organisation Of अमेरिकालाई यो लगानी गरिदिनु भएको छ।
Organisation of America.
उहाँहरू यहीँबाट नेपालबाट अमेरिकामा बस्नुहुँदैछ। यहाँबाट नै उहाँलाई धन्यवाद, जहिले पनि महिनै पछि एकचोटि चाहिँ धन्यवाद दिँदै म धन्यवाद दिन चाहन्छु। र अब उहाँहरू जहिले पनि उहाँहरूको लगानी नै जहिले हेऱ्यो उहाँहरूकै छ, अब रहिरहेको छ। त्यसै कारणले अब उहाँलाई धन्यवाद दिँदै।
धेरै धेरै धन्यवाद छ। अब हाम्रो छोटो एक दुईवटा कार्यक्रम रहेको जानकारी गराउँदै धन्यवाद छ। आर्थिक सहयोग गर्नुहुने Kirat community organisation of America, अमेरिकाले झन्डै हाम्रो 12 महिना कार्यक्रमको स्पोन्सर गर्नुभएको थियो, आर्थिक सहयोग गर्नुभएको थियो। यसै गरी किरात धर्म अस्ट्रेलियाका किरात धर्मावलम्बीहरूले पनि हामीलाई कार्यक्रमको सहयोग गर्ने उहाँहरूले प्रति केही जानकारी गराउनु भएको पनि म जानकारी गराउँदै आयोजक टिममा माङसेबुङ टिभी, किराँत चोलुङ मिडिया, यसै गरी किराँत आवाज, इङ्गङ, इङ्गङ.com र माङसेबुङ आवाजलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब भने यो केही कुराहरू राख्नुपर्ने हुन्छ। हाम्रो नरेन्द्र सरले अघिल्लो 12औं एपिसोडको कुरा गर्नुभएको थियो। हो, निश्चय पनि हाम्रो किराँत धर्मका मुख्य सचिव सङ्कल्प लिङ्गदेनज्यूको आपत्तिजनक स्ट्याटसले हामीलाई धेरै नै हाम्रो पनि निकै दूरी बढेको छ। त्यसमा उहाँले हामीलाई माङसेबुङ जस्तो किराँत धार्मिक किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्रलाई एउटा सानो कुवा बनाइदिनु भएको छ, कुवाको भेगुतै बनाउनु भएको छ। तर यो किराँत इतनाम कार्यक्रम चाहिँ हाम्रो स्थानान्तरण हुँदैन। यो एकदम धेरै दुःखले गर्दैछौँ यो कार्यक्रम। यो कार्यक्रमको लागि हामीले हेर्दा चाहिँ अमेरिकाले गर्यो र ठुलै रकम एउटा कार्यक्रम बराबर दियो जस्तो देखिन्छ, तर यो कार्यक्रम गर्नलाई निकै हामीलाई धौधौ भइरहेको छ। यो कार्यक्रम यस्तो खालको कार्यक्रम किराँत धर्मको दुईवटा संस्थाले आयोजना गर्नु पर्थ्यो। दुर्भाग्य उहाँहरू व्यस्त हुनुहुन्छ, अहिले उहाँहरूको आफ्नो आफ्नो काम भइरहेको कारणले यो माङसेबुङमा यसो थोरै भए पनि बोनीबुतो गरेर यो 4-5वटा मिडियाले कार्यक्रम आयोजना गरिरहेको पनि जानकारी गराउँदै यो कार्यक्रम किराँत धर्मको दुईटा संस्थाले यदि गर्छ भने यो पनि स्वागत योग्य रहेको म जानकारी गराउँदै सौभाग्यस्वरूप हाम्रो अहिले सङ्घको अध्यक्षज्यू र मागेना अध्यक्षज्यू त हामीसँगै रहनु भएको छ, उहाँहरू उपस्थित हुनुभएको जानकारी गराउँदै अब पनि आजको तुम्याङज्यूको हस्तबाहुलीबाट आजका प्रस्तोता हाम्रा किराँत साम्नी यम्बुगेनका सदस्य लछामी शेर्मा पापोज्यूलाई यो छोटो गाडी भाडा खर्च प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध। हजुर, जोरदार तालीले सम्मान गरौँ। यसै गरी यहाँहरू बसिदिनु होला। यसै गरी हाम्रो यो किराँत इतनामको 12औं एपिसोडदेखि हाम्रो कार्यक्रमलाई तुम्याङको भूमिका भनेको सुरुदेखि अन्तिमसम्म हामीलाई पहिलो श्रृङ्खलादेखि आजसम्म 13औं श्रृङ्खलासम्म आइपुग्दा पनि हामीलाई तुम्याङ भनेर चाहिँ हाम्रो अभिभावकको रूपमा हाम्रो श्री केरसिङ योङयाङज्यू रहनुभएको छ, उहाँलाई पनि यसो खर्चको व्यवस्थापन गरेका छौँ। यो हस्तान्तरण गरिदिनु हुनको लागि किरात धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष आजका तरेबाज्यू, हाम्रो कार्यक्रमको तरेबा हुनुहुन्छ, उहाँको हस्तबौलीबाट हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
मलाई त।
यरिक यरिक नोगेन र धेरै धेरै धन्यवाद। क्यामेरामा हाम्रो योगेश लाउती। यो कार्यक्रमको यो 13औं एपिसोडको संयोजक, कार्यक्रमको संयोजक हुनुहुन्थ्यो सुनिल शर्माज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आफ्नो क्षेत्रबाट आउनुभएका हाम्रा लब्ध प्रतिष्ठित ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब भने माङ सेवा गरेर हाम्रो कार्यक्रम सकिने जानकारी गराउँदै ठिक ने सुम।